Everyone, welcome to my vlog. It's me Rupak. धेरै दिनपछि म पनि भ्लग लिएर आएको छु। आज चाहिँ हाम्रो स्पेसली आज हाम्रो मुभीको प्रिमियर हुँदैछ अनि दर्शकहरू पनि आइराख्नु भएको छ। के कस्तो हुन्छ तपाईँहरू हामी सबलाई देखाउँछौँ, हेर्दै गर्नु है त जस्ताको त्यस्तै।
सो भइरहेको छ।
यसो आउनु।
सम्पूर्ण महानुभावहरूलाई वेलकमको लागि।
प्रतिक्रिया दिनुहोस् है।
अङ्कलकोबाट पनि केही शब्द जाओस्।
र हाम्रो दाइको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, होइन?
यो एउटा नवयुवक केटाले चाहिँ नयाँ किसिमको फिल्म बनाएको हुँदाखेरि हामी सबैजना यस फिल्मलाई राम्रो तरिकाले हेरिदिनलाई आएको छौँ। हामी चाहन्छौँ तपाईँहरू पनि यहाँ उपस्थित भइदिनुहोस्, टाढा टाढा हेर्नेले सब्सक्राइब गरिदिनुहोस् यस च्यानललाई र एउटा नवयुवक केटालाई चाहिँ एउटा प्रोत्साहन दिनुहोस्। आगामी दिनमा एउटा मेसेज दिने खालको एउटा राम्रो खालको आर्ट पिक्चरहरू अझ तयार गर्न सकुन् र यो समाजमा चाहिँ एउटा राम्रो जागरण, एउटा समाजलाई चाहिँ एउटा कुनै राम्रो गुड मेसेज जाओस्, यस्तो खालको फिल्म बनाउन सकौँ। ल त तपाईँको माया, तपाईँको प्रेम।
आज यो फिल्म चाहिँ कस्तो ओपनिङ हुन्छ जस्तो लाग्छ प्रिमियर सो अङ्कल?
अहिले यहाँ
आज यो मुभी चाहिँ पानी परेकोले गर्दाखेरि कोही मान्छेहरू चाहिँ हेर्न आउनुहुन्छ जस्तो लागिरहेको थिएन, तर अलिकति पानी रोकेको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूको भिड एकदम खचाखच भरिएको छ सिनेमा हलको जस्तै, र अझै मान्छेहरू आउनुहुन्छ भन्ने आशा राख्दै म बाँकी कुरा चाहिँ हाम्रो सुदर्शन मिश्रा अङ्कललाई चाहिँ समर्पित गरेँ।
हामीले हेर्दैछौँ, सोचेको भन्दा पनि राम्रो भिड उपस्थित भइरहेको छ, मान्छे जागरुक भएर आइरहेका छन्। फिल्म पनि धेरै राम्रो छ। लेसन एउटा राम्रो चाहिँ समाजलाई चाहिँ एउटा राम्रो चाहिँ मेसेज दिइरहेको छ र यो पछि गएर यसलाई युट्युबमा पनि हाल्ने सोचिरहेको छौँ है। र जुन जनउपस्थिति छ त्यसलाई हेर्दाखेरि चाहिँ हामीलाई धेरै उत्साह भइरहेको छ है। र कलाकारहरू बहुत उत्साहित छन् र यहाँहरूले जहाँ हुनुहुन्छ त्यहीँबाट माया दिनु पर्यो, लाइक गरिदिनु पर्यो है। ल है।
र अबको यस कार्यक्रममा आसन ग्रहणको क्रमलाई अगाडि बढाउन गरिदिनु हुनका लागि म श्री दिव्या रेग्मीज्यूलाई तयारी अवस्थामा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै कुनै पनि कार्यक्रममा हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग विशिष्ट लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ बासु बस्नेत। यस माला लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हार्दिक अनुरोध गर्दछु। चलचित्रकर्मी महासंघका अध्यक्ष श्री अरुण कुमार प्रधानजी भन्नुपर्नेमा मैले थोरै गडबडी गरेँ, माफ गर्नुहोला।
क्यानाडा नेपाल माउन्टेन फिल्म फेस्टिभल भनेर यो कार्यक्रम आयोजना भयो र आज भाइको चलचित्र हेर्दैछौँ। अब आगामी वर्षमा हुने कोशी प्रदेशमा हुने हरेक चलचित्र महोत्सवमा भाइको चलचित्र देख्न पाइयोस्। यो भाइको चलचित्रले कोशी प्रदेश मात्र होइन, राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तर रूपमा सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
महासङ्घका अध्यक्ष अरुण प्रधानज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष बासु बस्नेतज्यू, मेरा अग्रज कलाकार केशव रायमाझीज्यू, अग्रज कलाकार केशव ढकालज्यू, मेरा मित्र कलाकार निर्देशक विनोद पुडासैनीज्यू, शिक्षाप्रेमी टिकापुरीज्यू र साथै उपस्थित अन्य सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। म यो चलचित्रको बारेमा अहिले हाम्रो अरुण सरले भाइ सुजललाई बहुतै राम्रो स्याबासी पनि दिइसक्नुभएको छ, हौसला पनि दिइसक्नुभएको छ। म अलिकति के भन्न चाहन्छु भन्दाखेरि अलिकति प्रयासको कुरा गर्न चाहन्छु। प्रयासको कुरा किन गर्न चाहन्छु भन्दाखेरि जब चलचित्र पहिलोचोटि निर्माण भएको थियो, धेरै विश्वका धेरै अग्रजहरूले यसलाई धेरै नै प्रयास गरेर आज चलचित्रलाई यो ठाउँसम्म ल्याउन उहाँहरू सफल हुनुभएको छ। 1988तिरको कुरा हो। ली फ्रेन्च भन्ने एकजना फ्रेन्च नागरिकले 2.11 सेकेन्डको एउटा चलचित्र बनाउनु भयो, जसको नाम थियो रन डे गार्डन सिन। यही नै हो विश्वको चलचित्र फिल्म। 2.11 सेकेन्डको यस चलचित्र युनाइटेड किङडम र यस्ता ट्रेनिङहरू ल्याइराख्नु भएको छ र सुजल कोइराला जस्ता भाइहरूलाई हौसला दिइराख्नु भएको छ। यति भन्दै म आफ्नो दुई शब्द दिन्छु। जय सरस्वती माता, सबैलाई ज्ञान दिनु।
यो प्रिमियर सो कार्यक्रमका आदरणीय अध्यक्ष भाइ निर्देशक चलचित्रलाई सानै उमेरदेखि नै निर्देशन गर्ने एउटा त्यस्तो हुटुटी बोकेको व्यक्तित्व प्रिय भाइ सुजल कोइरालाज्यू र।
यो फिल्मको बारेमा हलुका केही भनिदिनुहोस् न, कस्तो लाग्यो हजुरलाई?
धन्यवाद। मलाई यो अहिले भर्खरै यो निदान फिल्म हेरेर म बाहिर निस्किँदैछु। एउटा सानो भाइ जो हाम्रो छोराको उमेरका भाइले जुन एउटा सन्देश दिन खोजेका छन् त्यो निदान भन्ने फिल्ममा हाम्रो देशको यथार्थ चित्रण, हिजोको परिस्थिति, आजको परिस्थिति र भविष्यमा हुने यो देशका अहिलेका समस्याहरूको निराकरण भन्ने समस्या नै जड भनेको मूल जड राजनीति हो। जबसम्म राजनीति सुधार हुँदैन तबसम्म यो देशको उन्नति, प्रगति र विकास हुँदैन भन्ने कुरा, र जबसम्म युवाहरू यो राजनीतिमा प्रवेश गर्दैनन् तबसम्म यो राजनीति सफा हुँदैन भन्ने कुरा चाहिँ एकदम सटिक तरिकाले यो भाइले चित्रण गर्नुभएको छ। त्यसको लागि यो भाइलाई म सल्युट गर्न चाहन्छु र हरेक युवाहरूले यो फिल्म हेर्नुपर्छ र यसको शिक्षाबाट यो देशमा सुधारको लागि अगाडि सर्नुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
फिल्मको बारेमा यो म भन्न चाहन्छु कि अहिलेको जुन समय सान्दर्भिक जुन फिल्म बनेको छ, हाम्रो देशको प्रतिभाहरू जुन पलायन भइरहेको छ, एउटा 12 पढेर विदेश पलायन हुने भनेपछि यो देशमा को बस्ने त? बच्चाहरू होइन, बुढाबुढी मात्रै बस्ने होइन, वृद्धहरू मात्रै बस्ने, अनि यो देश कसले बनाउने त? अब त्यो बुढापाकाहरूको पालो सकिसक्यो, अब युवाहरूले देश बनाउने हो। यो फिल्मले चाहिँ यही सन्देश दिएको छ कि हामी युवाहरू जाग्नुपर्छ र देश चाहिँ बनाउनुपर्छ।
हजुरहरूलाई फिल्म कस्तो लाग्यो? राम्रै लाग्यो? ल। हजुरलाई फिल्म कस्तो लाग्यो? हजुर, तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो दिदीहरू? राम्रो लाग्यो। अङ्कल, फिल्म कस्तो लाग्यो?
समग्रमा ठिक छ।
कस्तो लाग्यो तपाईँहरूलाई? हजुर, कस्तो लाग्यो तपाईँहरूलाई? हजुरहरूलाई कस्तो लाग्यो? दिदी कस्तो लाग्यो फिल्म? आन्टी कस्तो लाग्यो? आन्टी फिल्म कस्तो लाग्यो? ल, कस्तो लाग्यो तपाईँहरूलाई?
ल।
भाइलाई चाहिँ यो कुरामा चाहिँ सेल्युट गर्छु। यति सानो उमेरमा यति राम्रो काम गर्नुभएको छ।
हजुर
2-4 वर्ष यस्तै पेरिफेरीमा रहनुभयो भने भाइ निश्चल बस्नेतहरूभन्दा माथि पुग्नु।
भाइको यतिको फिजिकल प्रयास यतिको धेरै राम्रो क्या यो उमेरमा, एकदमै धेरै राम्रो।
हजुर हजुर
उज्जवल यो कार्य क्षेत्रमा लाग्नु भएको छ, चलचित्र क्षेत्रमा।
हजुर
त्यसमा चाहिँ एकदमै धेरै प्रोग्रेस होस् भन्ने चाहन्छु। हुन्छ भाइको।
हजुर। यता चाहिँ हाम्रो डाइरेक्टरहरू, यहाँ हाम्रो कलाकारहरू हुनुहुन्छ सबैजना। हाम्रो कलाकारहरू सबैजना यहाँ हुनुहुन्छ। चाहिँ यो फिल्मको बारेमा भनिदिनु न, के कस्तो लाग्यो?
मुभी एकदमै राम्रो थियो, एकदमै इन्ट्रेस्टिङ, एन्करेजिङ भइरहोस्।
हजुर हजुर हुन्छ।